दर्शक महानुभावहरू, अहिले एकदमै चर्चाको विषय बनेको राजा ल्याऊ देश बचाऊ, राज संस्था ल्याऊ देश बचाऊ, यो विषयवस्तु अहिले एकदमै नेपालमै चर्चाको विषय बनेको छ। सम्पूर्ण नेपाली जनताको ध्यान केन्द्रित छ कि साँच्चीमै राजा आउने हो? राजा आयो भने फेरि के हुन्छ? जुन पहिला राजालाई निरङ्कुश भन्ने गर्दथ्यो, कि त्यही प्रणाली आउने हो कि होइन? र तपाईहरू चैत्र 15 गते हेरिसक्नुभयो कि चैत्र 15 गते पहिलो दिन थियो राज संस्था ल्याउने पहिलो आन्दोलन, पहिलो कार्यक्रम जुन दुर्गा प्रसाईको मातहतमा भएको थियो। तर त्यो चैत्र 15 गते आरपारको लडाई भएको जस्तो गतिविधि त्यहाँ भएको थियो। चैत 15 गते पहिलो दिनमै आन्दोलनकारी र प्रहरी बीच घम्सा घम्सी हुँदा हुँदै आँसु ग्यास प्रहारसम्म भयो। त्यत्तिकै कहाँ हो र, त्यहाँ त गोली प्रहारसम्म भयो, घाइते भयो। त्यत्तिकै नभएर पत्रकारलाई पनि जिउँदो जलाएको छ त्यो कार्यक्रम स्थलमा। त्यही विषयवस्तुमा आज हामी खुलेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली ब्रो, जो पहिल्यैदेखि तपाईँहरूको समक्षमा परिचित हुनुहुन्छ र अहिले उहाँ पछिल्लो समय राज संस्था ल्याउनुपर्छ भन्ने आन्दोलनमा जुट्नु भएको छ। तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा।
हजुर, धन्यवाद।
के साँच्चीमै राज संस्था ल्याउनै पर्छ?
अब यस्तो हो सिस्टर, यो साहित्यिक कुराहरू चाहिँ मलाई त्यति थाहा छैन होइन। म त एउटा खेल क्षेत्रको मान्छे हो। अब विभिन्न देशमा अब आफ्नो पर्फर्मेन्सको लागि, देशको लागि एउटा राष्ट्र र झन्डाको लागि एउटा लड्ने मान्छे हो। यो राजतन्त्र, गणतन्त्र, यो कता कता के तन्त्र भन्ने कुरो भन्दा नि अस्ति चाहिँ फर्स्ट एड तन्त्रको युवाहरू जानुभएको छ। फर्स्ट एड यो घन्टी अनि गएर तपाईँको एमाले, काङ्ग्रेस के के छ नि, रासोपा के के के, जसपा के के के, यो सब युवाहरू चाहिँ यो के भन्छ राजावादी भन्ने छैन क्या। यो चाहिँ कस्तो अरू अरू वादीको चाहिँ फर्स्ट एड युवाहरू चाहिँ गएर त्यहाँ चाहिँ लोकतन्त्रमा बोल्न पाइने, हरेक कुराहरू देशमा आमूल परिवर्तनको लागि चाहिँ अब के भइरहेछ त्यहाँ हेर्न पाउने, त्यो एउटा अधिकारको कुरा हो। त्यसमा म पनि पुगेको थिएँ। अनि मैले हजुर नै
तपाईँले यो गणतन्त्रमा के पाउनु भएन? बोल्न पाउनु भएको छैन नि कि बोल्न एकदम त बोल्ने त अधिकार दिएको छ, राइट टु फ्रिडम गभर्मेन्टले दिएको छ।
होइन गणतन्त्र अब यस्तो छ, अब यो कस्तो हो नि, अब यो अलिकति कस्तो हो नि, गणतन्त्रमा आफ्नै मान्छेहरू चाहिँ ठाउँमा पुग्ने अनि धन सम्पत्ति कमाउने अनि उसले मान्छेलाई मान्छे नगन्ने, यहाँ गरिब गरिब छन्, धनी धनी छन्। त्यही भएर गणतन्त्रमा यस्तो भन्न चाहन्छु म, अब सबैलाई सम्मान भए त एकदम सल्युट छ यो तन्त्रलाई, तर यहाँ चाहिँ कता लुटतन्त्र होइन, ठगतन्त्र, अब के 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 तन्त्र भएको कारणले गर्दाखेरि यो चाहिँ फर्स्ट एड युवाहरूले चाहिँ अब नेपाली जनताहरूले चाहिँ यसलाई चाहिँ अलिकति चेन्जिङ गर्नु पऱ्यो, यसलाई चाहिँ अलिकति यसको मोरालिटी चेन्ज गर्नु पऱ्यो भनेर चाहिँ।
तपाईँ जसरी भन्नुभयो अलिकति यो तन्त्रलाई, यो व्यवस्था प्रणालीले गणतन्त्र चेन्ज गर्नुपर्छ, त बरु विकल्प यो खोजौँला कि गणतन्त्रमै भएर गणतन्त्र कुनै पनि प्रणाली, कुनै पनि व्यवस्था, कुनै पनि तन्त्र गलत हुँदैन, त्यो माथि बस्ने शासकवादी पो गलत हुन्छ, नराम्रो हुन सक्छ होला, व्यक्ति नराम्रो हुन सक्छ, भ्रष्टाचारी हुन सक्छ होला, कुनै काण्डमा सम्मिलित हुन सक्छ होला, त्यो काण्ड गर्ने, त्यो भ्रष्टाचारी गर्ने त्यस्ता व्यक्तिहरूलाई उखालेर फ्याँकौँला।
हजुर हजुर व्यक्ति व्यक्ति हजुर हजुर
यो तन्त्र प्रणाली त आजसम्म गल्ती हुन्छ, गलत।
होइन ओखलेर के फाल्ने, अब प्रधानमन्त्री केपी ओली गएदेखि उता शेरबहादुर हुने, शेरबहादुर गएपछि यता तपाईँको के अरे के भन्छ प्रचण्ड हुने रहेछ, अनि के चाहिँ गणतन्त्र फाल्ने त, कि यो पुरै फाल्न पऱ्यो क्या। यो तपाईँको एमाले, काङ्ग्रेस, यो के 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 यो हलो सलो के के छ नि, यो कि नयाँ ल्याउनु पऱ्यो, नत्र भने यो कसो नि काँजालाई मछडी मेरी ढडिया भने जस्तो यो जता जता तन्त्र आए पनि आज केपी ओलीलाई फाले भोलि प्रचण्ड हुन्छ, प्रचण्डलाई फाले शेरबहादुर हुन्छ। त्यही भएर जनताहरू फ्रस्ट्रेट छन्।
तर अहिलेको अवस्थामा यो केपी ओलीको प्रधानमन्त्री
हामी जनता फेरि यस्तो सुन्नु यति भेडो छ हामी जनताहरू, म उहाँ तपाईँलाई भन्छु, अब आज केपी ओलीको हामी सरापिरहेको छौँ नि, उसको विरोध गर्ने अर्को भोलि प्रचण्डको स्टार्ट भयो त्यो ठाउँमा बस्यो, फेरि प्रचण्डको गएपछि उता शेरबहादुरको स्टार्ट भयो। त्यही भएर म के भन्न चाहन्छु नि, बरु उहाँहरूलाई बुढो पनि भइसक्यो, चेन्ज गरिदिउँ, उहाँहरूलाई चेन्ज गरिदिउँ अर्को।
यो चेन्ज गर्नको लागि सर्वप्रथम नेपाली जनता जाग्नुपर्छ।
हजुर
नेपाली जनता नै हो कि भोट दिएर त्यहाँसम्म पुर्याइदिने?
फेरि यो जनताहरू यस्तो भेडो छन्, सुन्नु जनता यति भेडो छन्, म भन्न चाहन्छु यस्तो भेडो छन्, यो बढी पढेर हो कि अनपढ भए हो कि ओभर पढ भए हो कि होइन के भए हो, यो यति अनपढ छन्, के भन्छन् त्यही जनता जान्छ एमाले जिन्दाबाद भन्छ, त्यही जनता आउँछ, तपाईँ राजावादी जिन्दाबाद भन्छ, त्यही जान्छ, काङ्ग्रेस जिन्दाबाद, कहीँबाट यो न भुटानबाट आएको छ, न श्रीलङ्काबाट आएको छ, न बङ्गलादेशबाट आएको छ, त्यही जनता। त्यही भएर म जनता यो नेपालका जनतालाई भेडाहरूलाई के भन्न चाहन्छु भने यी भेडा हुन्, यी जता खान पाउँछन् त्यतै जान्छन् र यी स्वार्थको लागि काम गर्छन्।
मेबी सेम कुरा भन्नुभयो नि तपाईँ, जता खाना पायो त्यतै जान्छ।
हजुर
के थाहा राज संस्थामा जोडेका आन्दोलनकारी जुन जनताहरू छ त्यो पनि त्यस्तैमा पर्छ कि के कसो?
त्यो फर्स्ट एडवादी राजतन्त्रवादी हुने छैन। त्यही कार्यकर्ता त्यो तपाईँको हलोको, अनि गएर तपाईँ रासपा घन्टीको, अनि गएर एमालेको, अनि गएर माओवादीको, काङ्ग्रेसको, त्यही जनता अन्तबाट कहीँबाट आयो भने सिस्टर हजुरले के बुझ्नु भएको छैन। अब यत्रो पत्रकारितामा तपाईँ त्यो उसमा फ्रन्ट लाइनमै हुन्थ्यो। मेरो पनि इन्टरभ्यू हान्दा हान्दा दुई चार भाटा खाएपछि तपाईँले ज्यान जोगाउनु भाग्नुभयो, म पनि भागेँ थिएँ, इन्टरभ्यू क्यान्सल भयो हाम्रो। नत्र हरेक कुराहरू क्यामेराले कैद गरिरहेको थियो त्यहाँ। त्यहाँ त कस्तो भने अब हुलमुलमा चाहिँ अब
तर प्रश्न उठिरहेछ, तपाईँले भन्ने कुरा हामी सबैले थाहा छ, म त्यहाँको एकदम प्रत्यक्ष सबको लाइभ प्रसारण गरिरहेको थिएँ, तपाईँलाई पनि थाहा छ है, एक एक दृश्य हाम्रो क्यामेरामा छ, हाम्रो मिडियामा गएको छ।
हजुरले रिपोर्टिङ गरिरहनु भएको थियो। हो
तर मेन कुरा अहिले राज्य पक्षबाट, गणतन्त्रवादी पक्षबाट यस्तो आरोप लागिरहेछ कि जुन चाहिँ आन्दोलनकारीको जुन अगाडितिरको केटाकेटीहरू हुनुहुन्थ्यो, जुन केही ढुङ्गा मुढा गर्ने त्यो अराजक तत्त्वहरू सञ्चालित छ, पैसा खाएर, रक्सी खाएर, डाडु मासु खाएर उत्रेको छ।
हजुर हजुर हजुर
उहाँहरूको कुनै राज संस्था ल्याउनै पर्छ भन्ने पनि छैन, उहाँहरूलाई पैसामा खरिदेको व्यक्ति हो। यदि चाहियो भने एमाले पनि, माओवादी पनि, काङ्ग्रेस पनि, राजावादीले पनि खरिदेर उहाँहरूलाई परिचालित गर्न सकिन्छ भन्ने उहाँहरूको त्यस्तो आरोप लागिरहेछ तपाईँहरूप्रति।
हो होइन, त्यो एउटा राम्रो कुरा हो। त्यहाँ तपाईँको कति भोट हाल्न नपुग्ने युवाहरू पुगेको थिए होइन, त्यो राम्रो कुरा हो। नेपालमा रोजगार छैन, तपाईँको केही छैन, यहाँ केही व्यवस्था छैन, अनि जसले दिन्छ उतातिर जान्छ, त्यो राम्रो कुरा हो। यो 100% आदिमा आदि चाहिँ त्यही हो जस्तो लाग्छ मलाई। तपाईँले भनेको कुरो एकदम पोइन्ट लागेको सिस्टम, मलाई एकदम पोइन्टमा बोल्नु हो। त्यहाँ आदि त्यही एमालेमा पुग्छ, आदि त्यही रासोमा पुग्छ, त्यही आदि तपाईँ त्यो तपाईँको माओवादीमा पुग्छ, त्यही आदि चाहिँ तपाईँको काङ्ग्रेसमा पुग्छ। त्यही भएर त्यो जनतालाई मैले भने नि राजावादी होइन सिस्टर, त्यो भनेको फर्स्ट एडवादी हो। त्यसले जहाँ खान्छन् त्यहीँ जान्छन्, जसको आदेशमा धुलो पार्यो भने तिनीहरूलाई पार्छन्। त्यही भएर तिनीहरूलाई हामीले चाहिँ कन्ट्रोल गर्नलाई देशमा व्यवस्था राम्रो हुनु पऱ्यो, उद्योग कलकारखाना हुनु पऱ्यो, रोजगारको व्यवस्था हुनु पऱ्यो, अनि त्यो सल्भ भइहाल्छ नि। अब यहाँ त गणतन्त्र बनाएछ, लुटतन्त्रमा खाएको छ, बलात्कार गरेको छ, पैसा असुलेको छ, आफ्नो मान्छेले ठाउँमा पुऱ्याएको छ। त्यही भएर फर्स्ट एडवादीहरूले के गरेको छन् अहिले भने लेबलमा ल्याउनलाई घर फोरेका छन्, भाटभटेनी लुटेका छन्, तपाईँ गाडी जलाएका छन्, तालपरे मान्छे जलाएका छन्। त्यही भएर म यो कन्ट्रोल हुनलाई चाहिँ नेपालमा व्यवस्था चेन्ज हुनु पऱ्यो र नेपालमा सबैलाई सम्मान, सबैले जागिर पाउनु पऱ्यो, खाना पाउनु पऱ्यो, पढ्न पाउनु पऱ्यो। अब हुन्छ नि यो घाँस बाँस र कपासको व्यवस्था राम्रो भयो भने कन्ट्रोल हुन्छ, नत्र भने यसले धेरै उग्र लिनेछ भन्न चाहन्छु।
तपाईँले थोरै म एक्स्ट्रा अझै जोड्न चाहेँ।
हजुर
आज बिहानै मलाई एउटा म्यासेज आउनुभएको थियो, म्यासेज गरेको थियो एकजनाले, उहाँ चाहिँ डक्टर हुनुहुन्छ।
हजुर
उहाँले के म्यासेज गर्नुभएको थियो, उहाँको नाउँ किन खोल्नु है, म्यासेज के गर्नुभएको थियो भन्दाखेरि हामी जनतालाई कुनै पनि व्यवस्था तन्त्र सन्त्र चाहिँदैन, हामीलाई घाँस बाँस कपास पुग्नुपर्छ, हामीलाई राम्रो शिक्षा आउनुपर्छ, स्वस्थ हुनुपर्छ र रोजगारी भए पुग्छ म्याडम।
हजुर ठिकै छ, ठिकै छ। यस हो हो।
हामीलाई यो तन्त्र सन्त्रबाट चासो छैन, हामीलाई जुनसुकै तन्त्रमा यो सुविधा होस् न भनेर भन्दै हुनुहुन्छ। तपाईँले यस्तो लाग्दैन कि यही गणतन्त्रमा आखिरमा यदि सबभन्दा मेन कुरा नेपाली जनता सुध्रियो भने नेता त अटोमेटिक सुध्रिन्छ। यदि हामीले सही समयमा सही नेतालाई भोट दिएर छनौट गरेको भए आज फेरि एमाले नै प्रधानमन्त्री उहाँकै हातमा देश त हुँदैन थियो होला नि। यहाँ त यो अहिलेको अवस्थामा एउटा हिजो एउटा भिडियो पनि भाइरल भएको छ, त्यही एमाले माओवादीका कार्यकर्ताहरूले के भन्नुभएको छ, यो गणतन्त्रको दिन हो कि गणतन्त्रमा एउटा हिरा भनेर बालेन र हर्क साम्पाङ पनि आएको छ, तर राजावादी आयो भने पहिलो दिनमा यतिसम्मको क्षति भयो।
होइन, यस्तो हो, त्यो यस्तो हो यो अनि यस्तो हो नि त सिस्टम, कुरो बुझेन। बालेन र हर्क भनेको उनीहरू त संसद के संसद मन्त्री प्रधानमन्त्री राष्ट्रपति होइन नि त। उनीहरूको पार्ट भनेको नर्मल पार्ट हो, मेयर भनेको एकदम स्मल पार्ट हो। उनीहरू त्यहाँ पुग्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ। उनीहरू आएको हो, तर त्यहाँ पुगेर परिवर्तन नेपाल देश परिवर्तन होला, देश त खोक्रो भएर अरूले लैसक्छ। त्यही भएर बालेन हर्क शङ्ख कता कता गोपी हलको कुरा न, उनीहरू भनेको सानो पार्टमा हो। पुलिसको हलदार र इन्सपेक्टर भनेको धेरै फरक पर्छ। हेर्नु, पुलिसको हलदार भनेको सानो एउटा कमान्डिङको सानो पोस्ट हो, इन्सपेक्टर भनेको डिएसपी भनेको आइजी भनेको ठुलो कमान्डिङ हो। त्यही भएर उहाँहरू चाहिँ संसद बन्न पर्यो, मन्त्री बन्न पर्यो, प्रधानमन्त्री बन्न पर्यो अथवा राष्ट्रपति बन्नु पर्यो र देश परिवर्तन हुन्छ। नत्र भने तपाईँ स्ट्याटस लेखेर यो सानो पदमा अब भनिहालेँ नि, तपाईँ समुद्रमा हुनुहुन्छ, तपाईँले व्हेल माछा देख्नु भएको छ र असला माछा देख्नु भएको छ। असला राम्रै छ, एकदम चम्किएको छ, कुच्छ राम्रोसँग, त्यसले काहीँ धोका दिँदैन, काहीँ त्यो बमबाड गर्दैन, काहीँ त्यो के गर्दैन, तर त्यो असला असला नै हो कि, तर व्हेल व्हेलै हो कि। त्यो जति घमण्डी होस्, जति फटा होस्, त्यसले जति अरूलाई यसो त्यो के मारपिट गरोस्, त्यसले आफ्नो एरिया चाहिँ लियोस् समुद्रमा, तर व्हेल व्हेलै हो। त्यही भएर जति फुर्ती लगाए पनि जे गरे नि केपी ओली केपी ओली नै हो, बाघ बाघै हो, अब बालेन बालेन नै हो, फेरि ऊ मेयर हो सानो। त्यही भएर म के भन्न चाहन्छु नि, यो सबै तन्त्र सन्त्र यो सब चेन्ज अब हामीले गर्ने हो। हामी एक्स आर्मीहरू, खेलाडीहरू, अब कलाकारहरू हामीले गर्ने हो, हाम्रो सत्तामा हुनु पऱ्यो हात।
यो अब तपाईँको यो सबै चेन्ज, यो गणतन्त्र यो राजा साजा सबै चेन्ज। अब हामी आउने हो। अब जनताले चाह्यो भने मलाई बनाइदिनु हुन्छ राजा, मैले पनि गर्न सक्छु। म एउटा थापाको छोरा हो, हाम्रो भीमसेन थापादेखि लिएर विभिन्न देश एकीकरण गरेकै हो, सकिन्छ भने। अब तर अब जनताले
तर अहिलेको अवस्थामा तपाईँ के भन्नुभयो, राजा मलाई नै बनायो भने हुन्छ भन्नुभयो है।
अनि जनताले चाह्यो भने हजुर
तर अहिले चाहिँ ज्ञानेन्द्र शाह मात्र राजा हुन्छ र त्यसपछि उहाँपछि उहाँको छोरा पारस सरकार हुन्छ भन्ने कुरा चलिरहेछ नि।
त्यो वायद कुरा त अनपढहरू होइन, त्यो त अब त्यो
त्यो तपाईँकै राज संस्थाका व्यक्तिहरूले बोलिरहेछ पत्रकार सम्मेलनमा।
होइन। म त राजतन्त्र होइन, म त होइन, म फर्स्ट एडवादी भनिरहेको छु त। म त यो गणतन्त्रमा यो लोक त्यहाँ जाने, फोटो खिच्न पाइन्छ, फ्यान फलो हुन्छ, डान्स गर्ने, झन्डा बोक्ने, टिकटक बनाउने, देशमा आमूल परिवर्तन हुन्छ, सबैले रोजगार पाउँछ भनेर हेरेर पो गएको त क्या, गोली खान र अनि भाँडा खान गएको त। त्यहाँ त तपाईँको त्यो कस्तो
तपाईँ राज संस्थाको सपोर्टर होइन।
सबैको सपोर्टर, कहाँ राज संस्थामा सपोर्टर, सबैको सपोर्टर हो म।
सेम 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 सेम।
त्यस्तो कहाँ हुन्छ तपाईँ है तपाईँ यहाँ पद
अहिले जस्तै तपाईँ के भन्नुभयो, अहिले जस्तो तपाईँ के भन्नुभयो कि नेपाल
राजतन्त्र आएपछि उहाँको सपोर्टर हो, अहिले आएको छैन। कस्तो हुन्छ नि, नआउँदाखेरि तपाईँको त अहिले मान्छेलाई वान्टेडमा राखेर गोली हानिरहेको छन्, त्यो अर्काको विरोध गर्ने होइन सिस्टर, जे छ त्यसमा रहनु सिक्ने हो। तपाईँ सुन्नु, अहिले यहाँ ठुलो माहौल आयो भने, 5वटा लेडिज नै आयो भने तपाईँलाई च्यासमा उचाल्यो भने तपाईँ जुत्छु भन्नुहुन्छ कि लेडिसमा लाग्नुहुन्छ? लेडिसमा लाग्नुपर्छ हो। अहिले त्यस्तो स्थिति छ, त्यो ज्यान जोगाउनुहोस्।
तपाईँको भनाइअनुसार अहिले त गणतन्त्रसँग त नेपाली ब्रो धराएको हो।
होइन, म यस्तो छ, मेरो दुईवटा छोरा छ, मेरो वाइफ, दुईवटा छोरालाई टुक्रा बनाउनलाई
हिजो योभन्दा पहिला नि तपाईँ टाउकोमा समथिङ कालोपट्टि केही समथिङ लगाएर नेपालको झन्डा लगाएर राजतन्त्र जिन्दाबाद, राज संस्था ल्याऊ, राजा ल्याऊ, देश बचाऊ, राज हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने व्यक्ति पनि तपाईँ हो।
भइसक्यो। ओ प्यारो छ। होइन, त्यो बेला आउँछ भनेको थियो नि त, आएन नि त, नआएछ भन्नु मिल्छ त, अब आएपछि भन्ने हो। त्यो दिन आएन नि त राजा, कस्तो कुरो नबुझे।
त थाहा छ, स्पेसली
त्यो दिन आएको भए मेरो घरमा राजाको फोटो हुन्थ्यो, तर त्यो दिन राजा आउनु भएन। अहिले त मेरो अफिसमा त राष्ट्रपतिको छ, अब के गर्ने, गाह्रो छ। अब अहिले राष्ट्रपतिको फ्यालेर राजाको राखेर
तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ जसको सत्ता उसकैतिर मोडिने,
यस बल्ल तपाईँले जसले राम्रो काम गर्यो, जो सत्ता आएको ऊ नेपाली ब्रो त्यो
चाहे नराम्रो काम गरे पनि सत्तामा छ भने उसको सपोर्टरमा।
होइन। नराम्रो काम राम्रो काम गरेर यो के देश परिवर्तन हुनु पऱ्यो, सत्तामा आउनु पऱ्यो, त्यसलाई म भित्तामा डाँक राख्छु। अहिले चाहिँ अब के भने राष्ट्रपति नै अब गणतन्त्रवादीको छ, कहाँ राजतन्त्र राखेर हुन्छ? अहिले चाहिँ राष्ट्रपतिको छ, अब यो राष्ट्रपति राजा आएपछि राजाको हुन्छ फेरि, अब चेन्ज त्यो।
थाहा छ तपाईँलाई अहिले योभन्दा पहिला तपाईँले
हजुर सुन्नु, म पढे लेखेको मान्छे हो, म त त्यो एक करोड भेडो त्यो के अरे एउटा भेडालाई चाहिँ खोला हाल्नु, सब भेडा के भित्र जाने खालको मान्छे होइन, सिचुएसन हेर्ने मान्छे हो म। राजतन्त्रमा पनि तपाईँको दुई चारजना भेडाहरू छन्, त्यो भेडाले नेपाली कुरालाई उफारेर अगाडि लगेर भाटा खुवाएर हान्नै पर्छ भनेर हिँड्छु म। यसो सिचुएसन हेर्छु म। यो भेडाहरू पछि लाग्नुभन्दा बरु चाहिँ अलिकति बुद्धिजीवी पहिला हेरेर म उता गणतन्त्रतिर नै लाग्न सक्छु म, बुद्धिजीवीसँग हो त्यस्तो मान्छे हो म। अनि कहाँ अब हजुरले नि अब मलाई अब त क्यामेराले राजतन्त्र पढाइदिनु भयो।
भनेपछि तपाईँको
म फर्स्ट एडवादी केटाहरूको सपोर्टमा हो म। यो तन्त्रसन्त्र के पनि जान्दिनँ, तन्त्रकै कुरा गरेर अस्ति भाटा भेटियो।
कहीँ तपाईँ पैसा तैसा खाएर यो फर्स्ट एडवादी राजा ल्याऊ देश बचाऊ, राजा हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, सबभन्दा अगाडि उभिएर नारा लगाउने व्यक्तिमा पनि तपाईँ, झुमी झुमी डान्स गर्ने पनि तपाईँ, तपाईँको भिडियो पनि यही भिडियोमा देखाइदिउँला।
हो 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 फर्स्ट एडवादी।
तर फर्स्ट एड भएर आएको छु, कहीँ तपाईँले पैसा खुवाएर मासु भात खाएर नेपाली ब्रोज्यू प्लिज हिँडौँ न राजा ल्याउनका लागि अलिक उपस्थित जनाइदिउँला नि।
अब राजा मैले पहिलो इन्टरभ्यूमा भनिसकेँ होइन, यो मिडियामा चाहिँ भन्न चाहन्छु, अब मेरो घरमा भाडा पनि बस्नु भएको छैन, मसँग त्यो मेरो पास पनि हुन्न, न मैले ल्याएर खुत्त ल्याएर सोफा ल्याएर राख्ने अनि बस्ने उता रुममा लगेर बाँड्ने। राजा आफ्नै सिस्टमले आउने हो, तर उहाँले गरेको कामहरू र उहाँ चाहिँ आउनुहुन्छ र उहाँले उहाँको पुर्खाले आर्जेको देशमा चाहिँ उहाँले अझ आमूल परिवर्तन गर्नुहुन्छ नि नेपाली ब्रो, त्यसको चाहिँ त्यो होइन खम्बा भएर उभिन्छ। अब यस्तै यो त
हामी सम्पूर्ण नेपाली मिलेर यो नेपाल बनेको छ, मात्र राजाले होइन नि।
होइन, यो यस्तो के सिस्टर हजुरले कुरो भन्दा यो राजाले गरे अरे, पृथ्वीनारायण शाहले गरे अरे, यस्तो यो इतिहास चाहिँ
2122 राज्यहरू एकीकरण गर्नु भएको छ, त्यो हामी सबै बच्चैदेखि पढाइरहेको छ भने नबुझ्नु पर्ने कुरो बुझिरहेको छु त।
हजुर इतिहास यहाँ त अब यस्तो क्या, अब हजुरलाई म मिडिया कर्मीलाई हजुरले धेरै योगदान गर्नुभएको छ यो विषयमा।
तर
अब हामी चाहिँ त्यस्तो पढेको ठुलो त्यो विद्वान पनि होइन, हामी डाइरेक्ट के बुझ्छौँ भने हामी अहिले यो माहौलमा यो सिचुएसनमा देश डुब्नु भएन, देशले आमूल परिवर्तन चाहियो र देशमा रोजगार हुनु पऱ्यो र यस्ता फर्स्टेजवादीहरू यस्ता यो केटाहरूले चाहिँ देशमा केही जागिर पाउनु पऱ्यो, जब पाउनु पऱ्यो र यिनीहरूलाई चाहिँ यसरी यो आएर अर्काको गाडी जलाउने, तपाईँको हतियारै खोज्ने, लुट्ने, स्याउ लुट्ने, तपाईँको आइसक्रिम लुट्ने हो नि त बेइज्जत त्यो हो।
त्यो फर्स्ट एड केटाहरूमा तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो, के थाहा तपाईँ पनि एउटा स्याउ लिएर भाग्नुभयो, केही खानेकुरा लिनुभयो कि के कसो,
म त कहाँ म कहाँ लुट्नु है त्यहाँदेखि सिस्टरले मेरो पनि बेइज्जत गर्नु, म र दिने मान्छे हो त नेपाली ब्रो त, कहाँ अर्का लुट्ने हुन्छ?
कहाँ त्यो भाटभटेनीमा निकालेर अरूलाई लिएर जाऊ भनेर भयो, त्यस्तो खाले हो कि?
होइन, तिनीहरू त ऊ भनिसक्यो त, उनीहरू दुर्गा प्रसाईको होइन अरे, उनीहरू फर्स्ट बादी हो, हामी दुर्गा प्रसाईको राजतन्त्रको होइन भने
फर्स्ट एड बाडीमा म पनि पढ्छु, अहिले भर्खरै तपाईँ भन्नुभयो।
अनि त्यो लुटेर मात्रै होइन क्या नेपाली ब्रो, कस्तो हजुरले पनि अब मेरो फेरि हजुरले के अब म चाहिँ होइन क्या लुटेर, म चाहिँ कस्तो एउटा कस्तो देशको लागि लड्ने एउटा युवा योद्धा, सबैको लागि आँखाको नानी अनि गरेर त्यस्तो
देशको लागि लड्ने, तर जसको सत्ता छ उसकैतिर जाने है।
ए एस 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 भनेको जसले राम्रो काम गर्छ देशमा त्यसले चाहिँ नाम कमाएको छ ऊ
फेरि घुमाइदिनु भयो तपाईँ त, जसले राम्रो काम गर्छ। अहिलेको राष्ट्रपति प्रधानमन्त्रीले पनि तपाईँको विचारमा राम्रो काम गरिरहेछ, अहिले उहाँको छ भने फेरि राजा आयो भने राजाले पनि राम्रो काम गरेको छ, निरङ्कुश बनाए पनि है।
हो। राजाले गरेपछि नेपाली ब्रो राजावादी हो, ठिक छ। अहिले राजा आएको छैन, राजावादी होइन, अहिले राजा आएन त आइसिएसी राजावादी हो। अब त कस्तो हो नि सुन्नु न, म तपाईँलाई भन्न चाहन्छु अहिले गणतन्त्रमा अब यो अरू अरू वादी छ नि, यो वादी चाहिँ एकदम अहिले चाहिँ एकदम मजबुत छ। अब यो मजबुत भएको बेला अब यस्ता वादीमा गयो भने भाटा खान सकिन्छ असरी। त्यही भएर जसले चाहिँ सङ्गठित गरेर चाहिँ आफ्नो कब्जामा लिन्छ देशलाई र उसले राम्रो काम गर्छ त्यो वादी नै हो नेपाली ब्रो। हेर्नु
एकदम एकदम सही कुरा भन्नुभयो।
कुरो बुझ्नुभयो?
जसरी तपाईँ भन्नुभयो नि, फर्स्ट एड मान्छेमा हामी पढ्छौँ है, फर्स्ट एड आन्दोलनकारीमा हामी पढ्छौँ।
हो हो।
यस्तै कारणले आजसम्म नेपाल विकास भएको छैन। यही हो मेन रिजन। थाहा छ किन?
म त फेरि यस्तो क्या सिस्टर, मेरो बाउले गल्ती, हजुर भन्नु त।
थाहा छ किन कि भनिदिउँ? किनभने तपाईँहरू एउटामा अडिग बस्नु हुँदैन। यो चाहियो, यसले मेरो भविष्य, मेरो नेपालको भविष्य बन्छ भने त्यो कुरामा अडिग होइन। तपाईँ जहाँ सत्ता छ, जहाँ अलि पैसा पाइयो भने, मासु भात पाइयो भने त्यतै जाने खालि व्यक्ति हुनुहुन्छ भने स्पष्ट भइसक्यो।
हजुर म त होइन, अरू चाहिँ भयो होला। म त के चाहन्छु भने यहाँ नेपाली जनताहरू पनि धेरै स्वार्थी छन्। जो म त के पर्नु भने कुरा बुझ्दैन म त्यस्तो तपाईँको त्यो लुटेरा सुटेरा त्यो घाँडाङ घुडुङमा पर्दिनँ क्या।
त्यो स्वार्थीमा तपाईँ पनि पर्नुहुन्छ त।
म त एउटा सच्चा एउटा खेलाडी हो होइन। अब तपाईँको यसमा चाहिँ कस्तो हुन्छ नि, यो लोकतन्त्रमा चाहिँ तपाईँको चाहिँ होइन, यो के अरे गणतन्त्रमा लोकतन्त्रमा चाहिँ कस्तो हुँदो रहेछ भने बोल्न पाउने अधिकार हुने रहेछ क्या। त्यहाँ हो हल्ला होस्, त्यहाँ फाइटिङ होस्, त्यहाँ नाचगान होस्, त्यहाँ चाहिँ गएर फोटो खिच्ने, आफ्नो पर्फर्मेन्स गर्ने, ह्यान्डसेक गर्ने, आफूले जानेको कुरा राख्नु पाउने, यो शासन प्रणालीमा रहेछ कि। त्यही भएर त्यहाँ गएको। अब मलाई राजावादी भनेको छन्, राजावादी भनेको छन्, अब त्यो राजा आएकै छैन क्या, राजा आएसी राजावादी हो नेपाली ब्रो। अनि सुन्नु न, छोरा पाउने कहिले, छोरा पाउनु कहिले कहिले हो, अब भोटर सिल्नु अहिले भनेको थियो, राजा आउने कहिले कहिले, अब राजावादी नेपाली ब्रो भन्नु लागिरहेको छ, उता उहाँ पुलिसको वान्टेडमा राख्ला भन्ने डर भइसक्यो।
त्यसो भए आन्दोलनकारी भन्न मिल्यो नि।
त्यही भएर पुलिस प्रशासनहरूलाई के भन्छ, नराम्रो काम गर्नेहरूलाई तपाईँले कठघरमा ल्याउनुपर्छ। नेपाली ब्रोले ल्याएछ भने नराम्रो कठघरमा ल्याउनु पर्यो। तर अब नेपाली ब्रोलाई यस्तै यो तपाईँको युट्युबमा आएर अथवा टिभीमा आएर यस्ता यस्ता कुराहरू जोडेर लागेको कुराले चाहिँ फेरि एरेस्ट नगर्नु होला भन्न चाहन्छु, किनकि नेपाली ब्रो कुनै पनि वादी नै होइन। ठोक्दै भाइ
जसरी तपाईँ अहिले भन्नुभयो नि कि योभन्दा पहिला तपाईँ उहाँको सपोर्ट गर्दै हुनुहुन्थ्यो, आन्दोलनमा जानुभएको थियो है, त्यति मानौँ न,
होइन, गणतन्त्रमा लोकतन्त्रमा जान पाउँछ जो पनि।
त्यति आन्दोलनमा जानुभएको थियो।
यो पत्रकारहरू सबै राजावादी हो, सबै राजावादी हो पत्रकारहरू, नत्र उनीहरूले बोलाएकै थिएन त्यहाँ।
हामी न त राजावादी छौँ न गणतन्त्रवादी, हामी राष्ट्रवादी छौँ, हामी देशभक्ति पत्रकार।
राष्ट्रवादी होइन र पत्रकार सब राजावादी हो। त्यहाँ बोलाएको उनीहरूले इन्भाइटै गरेको छैन, उनीहरू त पुरै भाइरल हुनलाई अनि खिच्नलाई। सुन्नु न, तपाईँ पत्रकारहरू गणतन्त्रवादी एकजना जान्थेन नि त, राजावादीहरू सब गएको। बरु हामी त अब न पत्रकार न के, हामी त गयो यसो फोटोसोटो खिच्न गयो।